फैसला गर्यो। तर विषयमा प्रस्तुति तयार गर्नुभएका स्रोत व्यक्ति कार्यान्वयन भएको छैन। मसँगै जिल्ला समन्वय, जिल्ला जुन जुम्लाको
म आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्वागत गर्दै कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन राष्ट्रिय महिला आयोगका माननीय अध्यक्ष
धन्यवाद। राष्ट्रिय महिला आयोगका दिन यस अन्तर्क्रियात्मक कार्यक्रममा हामीले हाम्रो जनाइदिनुहुने कर्णाली प्रदेशका माननीय मुख्यमन्त्रीज्यू उपस्थिति, महत्त्वपूर्ण उपस्थिति जनाइदिनुहुने पूर्व विगत 35 वर्षभन्दा अगाडिदेखि राम्ररी जाने अनुसार अहिले विश्वास लागेको छ कि यो प्रदेशमा पक्कै पनि महिलाहरूका नीतिगत सवालमा केही विशेष खालका परिवर्तनहरू हुनेछन्। विशेष पीडितले फोनमा, ह्यान्ड फ्री फोनमा बोलेको मैले सुने, म कुन बेला मर्छु थाहा छैन, अध्यक्ष छु, मैले के गर्ने? त्यसैले आज म सवाल उठाइरहेको।
मैले त्यसमा अलिकति थप्न के खोजेँ भने समग्रमा महिलाका सम्बन्धमा काम गर्नलाई यहाँ प्रदेश कर्णाली प्रदेश सरकार छ, कर्णाली प्रदेश सभा छ नीतिगत रूपमा काम गर्नको लागि। त्यसै गरी स्थानीय तहहरू छन्, नगरपालिका, गाउँपालिकाहरू छन्। सबै प्रदेश, कर्णाली प्रदेश सरकार अथवा प्रदेश सभा अथवा स्थानीय तह सबैले केही न केही कामहरू चाहिँ गरेका छन्। त्यसमा जस्तो वीरेन्द्र नगरपालिका भयो, गुराँस गाउँपालिकाले सामाजिक विकास ऐन बनाएको छ, अरू थुप्रै छ त्यसमा। त्यही भएर समग्रमा नीतिगत रूपमा महिलाको पहुँच स्थापित गराउने सन्दर्भमा कर्णाली प्रदेश सरकारले के के गरेको छ, कर्णाली प्रदेश सभाले के के नीतिहरू बनायो, त्यसपछि स्थानीय तहहरू कसले कसले कस्ता कस्ता नीतिहरू बनाएर कार्यान्वयन गरिरहेछ भन्नेमा अलिकति क्लियर भए, त्यसमा अलिकति थाहा भए अझै राम्रो हुन्थ्यो कि।